म जेलमा छु, मलाई अब निकाल्नको लागि बहुत मुस्किल भएको छ, यस्तो ऊ भएको छ भन्ने कुरो गरिराखेका थिए।
हजुर।
हामीले त्यही सुनेको फोनमा
रीतिरिवाज अनुसार काजक्रिया पनि भयो, छोराले पनि गरे। अचानक अहिले यस्तो समाचार आउँदा, जीवित छिन् भन्ने समाचार आउँदा
फोटोसोटो लगाएर पासपोर्ट समेत सबै लिएर उसमा सबै सामान आएको, उसलाई पछि फेरि जेलमा छ भन्ने फेरि हामीले थाहा पायौँ। र आफ्नो छोरा पनि गएर यसो खोजी गर्दाखेरि छोराले थाहा पाएर यस्तो सबै खबर भयो।
उहाँको कपडा लगाएर उहाँको आइडेन्टिटीहरू पठाएर चाहिँ यहाँ प्रुफ गर्नका लागि तपाईहरुलाई प्रुफ पनि गराइयो, तर उहाँ त जेलमा हुनुहुन्छ।
त्यो सामान अब कहाँ छ, त्यो अरू हाम्रा सामान पनि होला भन्ने कुरा भएर हामी त्यही सामानको लागि हामी तलास गरेका थियौँ।
सब आयो, सामान आएन। विदेशबाट त एउटा सिन्का पनि नेपाल पठाइदिन्छ, हाम्रो त केही पनि आएन, मात्र पासपोर्ट आयो, नागरिकता आयो, अन्य कुरा आएन।
त्यो लास तपाईँहरूको रहेछ, हाम्रो लास रहेनछ, हाम्रो जीवित छन् भन्ने म आग्रह गर्दैछु।
माइती नेपाललाई निवेदन हाल्नुभयो। निवेदन हालिसकेपछि माइती नेपालले चाहिँ रिटर्नमा के जवाब दियो, अहिलेसम्म के भनिराखेको छ? 8 वर्षपछि जसको क्रियाक्रम गरिरहेको छ उहाँ जीवित हुनुहुन्छ भन्दा यो अचम्म लाग्दैन, कथा जस्तो लाग्दैन? दर्शकबिन, सोही अनौठो रिपोर्टिङमै छौँ। अनौठो भन्नुपर्छ, जुन सरस्वती घिमिरेको दाह संस्कार गरिसकेको परिवार 8 वर्षपछि सोही सरस्वती घिमिरे साउदीको जेलमा छिन् भन्दै अब कसरी ल्याउने नेपाल? हामीले दाह संस्कार त गरिसक्यौँ, कसको थियो त्यो शव? कसको शवलाई लिएर हामीले आफ्नो बहिनी आफ्नो छोरी भनेर दाह संस्कार गर्यौँ त? सरस्वती घिमिरेको काका हुनुहुन्छ। दर्शकबिन, उहाँसँगको कुराकानी जोड्छौँ, के के गर्नुभयो र जुन कपडा आएको थियो सो कपडा पनि अर्कैको हो भन्ने कुरा छ। ती सम्पूर्ण विवरण भने प्रष्ट हामी सरस्वती घिमिरेका काकासँगको कुराकानीमा जोड्छौँ। नमस्ते हजुर,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो तेजबहादुर थापा।
तेजबहादुर थापा।
हजुर,
हजुर, सरस्वती घिमिरेको चाहिँ कान्छो बुवा है?
कान्छा भा? हजुर हजुर, काका।
हजुर, काका भने सरस्वती घिमिरे अहिले जेलमा हुनुहुन्छ, पीडा छ तपाईँहरूलाई, कुराकानी हुन्छ फोनमा?
हजुर हजुर। फोनमा कुराकानी हुन्छ, एक दुई बारी भएको थियो, मेरो दुई बारी भयो।
के के भन्नुहुन्छ त?
उहाँ खै म जेलमा छु, मलाई अब निकाल्नको लागि बहुत मुस्किल भएको छ, यस्तो ऊ भएको छ भन्ने कुरो गरिराखेका थिए।
हजुर
हामीले त्यही सुनेको फोनमा, ठिक छ, राम्रोसित उ गर, हामीले कोही भयो भने हामीले कोसिस गर्छौँ, कहीँ अब हामीले कसैलाई पनि हामी गुहार गऱ्यौँ, हामी कोही आफ्नो उ गर्न सकिन्छ नि, हाम्रो उपाय केही उ छैन भनेर मैले त्यही आश्वासन दिएको थिएँ।
हजुर
र अहिले नातिनीले पनि त्यही अब गर्यो, उसको छोरी अब सुशीलाले पनि। र हामीले के छ भने त्यसको खोजी होस्, एकदमै ऊ छ, एकदमै जेलमा उसका लास चाहिने भनेर हामीले दफन गरिसक्यौँ।
हजुर।
आएर हामीले संस्कार सबै आर्यघाटमा गऱ्यौँ। उसको चाहिने पुरा फोटोसोटो लगाएर पासपोर्ट समेत सबै लिएर उसमा सबै सामान आएको, उसलाई पछि फेरि जेलमा छ भन्ने फेरि हामीले थाहा पायौँ। र आफ्नो छोरा पनि गएर यसो खोजी गर्दाखेरि छोराले थाहा पाएर यस्तो सबै खबर भयो र अहिले जेलमा छ, त्यसलाई कसरी निकाल्ने, कसरी के गर्ने भन्ने हामीले गुहार गरिराखेका छौँ, पुकार उ गरिराखेका छौँ। त्यही हो हाम्रा कुराहरू यिनीहरू।
भनेपछि अचम्मै भयो, तपाईँको छोरी 8 वर्ष अगाडि नै मृत्यु भयो भनेर साउदीबाट शव आयो, उहाँको फोटो लागेर आयो, नागरिकता पासपोर्ट आयो, तपाईँहरूले दाह संस्कार पनि गर्नुभयो, हिन्दू रीतिरिवाज अनुसार काजक्रिया पनि भयो, छोराले पनि गरे। अचानक अहिले यस्तो समाचार आउँदा, जीवित छिन् भन्ने समाचार आउँदा अनौठो लागिरहेछ।
हजुर, बहुत अनौठो लागेछ हामीलाई। त्यो जेलदेखिबाट यसो मद्दत गरिदिनुहोस् र निकालिदिनुहोस् भन्ने हाम्रो त्यो गुहार हो तपाईँहरूसित।
अरू सबभन्दा पनि एउटा हामी के छ भने ऊ बिचरा एकदमै अन्युल जस्तोमा गएर गयो, कसरी फस्दै गयो, उहाँ पनि फस्यो। त्यसको भाग्य पनि त्यस्तै होला, तर भए पनि त्यसलाई कसरी निकाल्ने भन्ने हामीले त्यो कुराहरू हो। त्यसलाई जसरी भए पनि हजुरहरूले निकालिदिए बहुत राम्रो होला। झेलमा अहिले फसिराखेको छ, अहिले 8 वर्ष बसिसक्यो झेलमा, हेर्छ हाम्रो हिसाबले। अब उसको एउटा एकदमै लास चाहिने अब लिएर हामीले त्यसको उसको एकदमै संस्कार गरियो, नाना गरियो, तर लास पनि त्यो लास कसको भन्ने हामीलाई यति साह्रो पनि भएन। रातारात आए, हामी पनि त्यस्तै भयो। अब देख्दाखेरि सबै सब त्यस्तै जस्तो थियो। अब कहिले मरेको कहिले के गरेको त्यो लास पनि अब थाहा थिएन, सानो भएको कारणले अब त्यो लास चिन्न सकिएन। अब त्यो लास रहेछ अर्कैको, हेर्नुहोस् उसलाई झेलमा गएपछि बल्ल थाहा भयो यो सिलिन्डर कसले गरेको त यो सिलिन्डर भन्ने हामीलाई अब थाहा छैन। अब हुइकाले हो गरेका, यो कसरी निक्लने हो कसरी के गर्ने हो भन्ने हामी एकदमै दुखितमा छौँ। अब साउदी जस्तोमा गएर नोकरी गर्न गएका गरिब मान्छेहरू गएर उहाँ नोकरी गरेका छन्, यहाँ चाहिने लास पठाइदिने, उसलाई जेलमा हाल्ने कारण के हो, कसले बुझ्ने, यो कहाँको के हो, यसको बुझिपाऊँ भन्ने हाम्रो यी कुराहरू हुन्। कसरी अब यसलाई ऊ गर्ने हो, निकासा गर्ने हो, एकदमै सिधासादी मान्छे हो भन्ने हामी पुगेछौँ। त्यो त्यस्तो लफडा लफडी गर्ने मान्छे त होइन हाम्रो तर्फबाट त। तर अर्काको लास किन उसले पठायो त, कसरी पठायो अर्काको लास र उसलाई कसरी जेलमा हाल्ने भन्ने त ऊ त यो पक्कै पनि ऊ छ। र यो हजुरहरूले खोजी गरिदिनुपर्छ यसको बारेमा।
भने ठुलो षड्यन्त्र भएछ।
हजुर, ठुलो षड्यन्त्र भयो।
उहाँलाई जेल पठाइएको छ, उहाँको कपडा लगाएर उहाँको आइडेन्टिटीहरू पठाएर चाहिँ यहाँ प्रुफ गर्नका लागि तपाईँहरूलाई प्रुफ पनि गराइयो, तर उहाँ त जेलमा हुनुहुन्छ, आज थाहा भयो होइन।
हजुर हजुर हजुर
धन्न त्यहाँको सरकारले उहाँलाई जीवितै राखेको छ, नभए साउदीको कानुन अनुसार त्यहाँ त जसले हत्या गर्छ त्यसलाई त फाँसीको सजाय छ होइन।
हजुर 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 हजुर
भने उहाँलाई अहिलेसम्म जीवित राख्नुको मतलब उहाँ निर्दोष हुनुहुन्छ भन्ने त्यहाँको प्रहरी, त्यहाँको अनुसन्धानकर्ता लगायत त्यहाँको गभर्मेन्टले सही अनुसन्धान गरेको प्रष्ट देखिन्छ।
हजुर
उहाँको कोही नभए पनि तर साउदीको कानुन भने बलियो रहेछ जस्तो तपाईँलाई लागिरहेछ होइन, तपाईँ त्यही सोच्नुहुन्छ?
हजुर हजुर हजुर। त्यहाँ अब कानुन त एकदम अब उहाँको कानुन पनि हामीलाई यति साह्रो थाहा त छैन तैपनि।
तर पनि त्यही जतिखेर अनुसन्धान गर्ने बेलामा राम्रोसँग भेरिफाई चाहिँ त्यहाँको प्रहरीले नगरेको देखिन्छ होइन।
हजुर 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 हजुर
किनभने तत्कालीन विभिन्न किसिमका कुराहरू हुन्छन्, लास मुजुल्का लगायत त्यो हत्या गरेको होइन, विभिन्न कुराहरू होलान्।
हजुर हजुर
तर तत्कालीन त्यतिखेर चाहिँ उहाँको हातमा चक्कु भएको, उहाँलाई चक्कु थमाइएको भन्ने कुरा छ। त्यो चक्कु थमाइसकेपछि फिङ्गर प्रिन्टहरू चाहिँ उहाँकै देखिसकेपछि पक्कै पनि प्रहरीले शङ्काको घेरामा लिएको हुनुपर्छ।
हजुर हजुर हजुर
अब अलिकति सुरुवाती चरणमा जान चाहेँ म।
हजुर
सुरुमा शव आयो, तपाईँहरूले शव बुझ्नुभयो र उहाँको दाह संस्कार पनि गर्नुभयो, काजक्रिया पनि गर्नुभयो।
हजुर
अब एक महिनापछि उहाँको नाममा, उहाँको परिवारको नाममा चाहिँ केही सामान तपाईँकै घरमा आएको भन्ने कुरा छ।
हजुर।
के आएको थियो त्यो सामानमा, के थियो?
सामानमा त उसको सामानहरू थियो, एउटा डायरी थियो, त्यो डायरीमा नोट रहेछ र त्यसको नम्बर रहेछ, मोबाइल नम्बर।
हजुर,
हामीले त्यो घरको उसको छोरीहरूको
कसको कसको छोरीको भन्नाले?
त्यही जो मरे रहेछ त्यसको छोरी भन्नु पऱ्यो। अहिले
ए भनेपछि त्यो कति समयपछि आएको थियो? तपाईँहरूले दाह संस्कार गरेर काजक्रिया गरिसकेको कति समयपछि आएको थियो?
लगभग 1 महिना जतिमा आएको थियो त्यो।
एक महिनापछि आयो।
हजुर।
एक महिनापछि डायरी लगायतका के के कुरा आए?
त्यो सामानहरू कपडाहरू थिए, बाँकी त्यो केही थिएन। अरू अलिकति रेल पैसा थिए, त्यही 13 रुपियाँ कति रेल पैसा थियो त्यो डायरीमा, र उसमा सबै हालेर रहेछ। र त्यहाँ हामीले त्यो डायरीबाट फेरि थाहा भएर हामीले फोन गरेर उसको छोरीलाई फोन गरेर खबर गरिदियौँ, तपाईँको मामीको चाहिने यहाँ रहेछ बाबु, तपाईँको सामान बुझ्न आउनुहोस्, हाम्रो लास हामीले उ गरिसक्यौँ, तर हाम्रो सामान उहाँ छ कि कहाँ छ भनेर हामीले सोध्यौँ। खै हामीलाई त त्यो सामान भन्ने पनि थाहा छैन, लास मेरो मामीको पनि छैन, मामी गएको अब धेरै सालै नै भयो, आउनुभएको छैन।
अब यसको बारेमा त थाहा छैन भन्ने कुरा गरेर त्यहाँबाट सामान लिएर हामीले त्यसलाई सामान यहीँ बोलाएर उनी दुई चारजना आएर यहीँ मेरो घरबाट सामान हामीले दियौँ, त्यहाँ ह्यान्डओभर गरिदियौँ।
भने तपाईँहरूले तपाईँको छोरीको काजक्रिया गरेको एक महिनापछि चाहिँ त्यो कागजपत्र आयो। कागजपत्र चाहिँ अर्कैको थियो, 13 रियाल साउदीको त्यो पनि थियो, केही कपडा थिए।
अर्कै हजुर हजुर।
भने ती व्यक्तिहरू यहाँ आउँदा उहाँको घर कहाँ हो केही सोध्नु भएन? उहाँ को हुन् के हुन् केही परिचय थाहा छ तपाईँलाई?
थाहा त्यही काभ्रे पलाञ्चोक भन्ने कुरा गरेका थिएँ मैले नि। अब त्यो नोटबुकमा थियो, मेरो नोटबुकै हरायो। अब हामी त अब मरेको होला भन्ने भयो, उनीहरूको यस्तो होला भन्ने त थाहै भएन। अब
त्यतिखेरसम्म सम्पूर्ण कुराहरू सम्पूर्ण विवरण लिनुभयो, अर्काका सामान पनि तपाईँहरूले बुझेर पनि अरूलाई दिनुभयो, तर त्यतिखेरसम्म त्यस्तो कुरा थाहा थिएन उहाँ जीवित हुनुहुन्छ भन्ने कुरा।
हजुर हजुर। ऊ जीवित छैन भन्ने हामीलाई थाहा, ऊ मऱ्यो भन्ने नै छ, कन्फर्म भइसकेको थियो किन
कन्फर्म भइसक्यो। हजुर, त्यो चाहिँ अनि त्यो सामान कसरी यहाँ आएछ भन्ने त्यस्तो केही सोच बनाउनु भएन त्यतिखेर?
भएन। अब त्यही त पछि हजुर खोज तलास त गरियो, गरेपछि अब हामीले
खोज तलास गर्नुपर्छ भन्ने केही सोच भएन? खोज तलास के का लागि गर्नुभयो?
त्यही सामान अब कहाँ छ त्यो अरू हाम्रा सामान पनि होला भन्ने कुरा भएर हामी त्यही सामानको लागिलाई हामी खोज तलास गरेका थियौँ।
ए भनेपछि सामान आयो अर्कैको भइसकेपछि पक्कै पनि मेरो छोरीको पनि सामान आउनुपर्ने हो यसरी नै, त्यो किन आएन भनेर खोज तलास गर्न जानुभयो।
हजुर हजुर हजुर
त्यो काभ्रे पलाञ्चोकका ती व्यक्तिहरूलाई दिइसकेपछि खोज तलास सुरु गर्नु, मान्छे होइन सामान चाहिँ खोजी गर्नुभयो।
हजुर हजुर।
कहाँ कहाँ जानुभयो खोजी गर्नु?
खोजी त हामी टाढा त गइएन, उहाँहरूसित त्यही फोनमा सम्पर्क भयो। हाम्रो सामान तपाईँहरूसित आएको छ कि भन्दाखेरि उनीहरूले आएको छैन भने सामान।
त्यस पछाडि अन्य सम्बन्धित निकाय लगायत विभिन्न ठाउँहरूमा जानु भएन, सब आयो सामान आएन।
हजुर।
विदेशबाट त एउटा सिन्का पनि नेपाल पठाइदिन्छ, हाम्रो त केही पनि आएन, मात्र पासपोर्ट आयो, नागरिकता आयो, अन्य कुरा आएन, के छ भनेर खोजी नीति गर्नु भएन?
त्यही उनीहरूलाई त्यही बोलाइयो त नि, हाम्रो साटा साथ छ कि भनेर हामीले अब तपाईँहरूसित हाम्रो सामान आयो।
होइन, उहाँहरूसँग त भयो, उहाँहरूसँग छैन भन्ने कुरा पनि क्लियर भयो।
हजुर हजुर
तपाईँले उहाँहरूलाई सामान आएको चाहिँ दिनुभयो।
हजुर
मैले भने सम्बन्धित निकाय लगायत जस्तो सामान आउने कहाँबाट तपाईँलाई फोन गरेर आएको थियो त्यही ठाउँमा फोन गरेर गलत सामान आएछ, हाम्रो सामान त्यहाँ पनि आएछ कि भनेर नेपाल सरकारको सम्बन्धित निकाय ठाउँहरूमा तपाईँहरूले गुनासो पोख्नु भएन?
हजुर। म भैरवा गएर माइती नेपालमा एउटा निवेदन दिएको थिएँ मैले।
ले त्यतिखेर। हजुर
हजुर, त्यतिखेर गएर एउटा निवेदन दिएँ, हाम्रो सामान लास हामीले बुझेर पनि जलाइसक्यौँ, तर हामीले सामान पाइएन, यसको केही खोजी गरौँ, अब कहाँ छ कि कहीँ ऊ छ कि भन्ने हामीले त्यो वास्तविक हामीले त्यो कसले उसलाई पठाउने एजेन्ट को हो त्यसलाई सोधौँ भनेर हामीले एउटा निवेदन दिएका थियौँ। ऊ पठाउनेवाला पनि हामीले थाहा पाइएन। त्यसले गर्दाखेरि अचानक अब लास आउँदाखेरि हामी अचम्मको परियो र पछि चाहिँ नि अब साउदीबाट अब सामान आउँदाखेरि सामान पनि अर्कैको पर्यो र हामीले बोलाएर उनलाई हामीले ह्यान्डओभर गऱ्यौँ र उनीहरूले पनि अहिले थाहा पाएर उनको लास भने अहिले यो प्रचार भयो भने पनि उनीहरूले पनि खोजुन्। अहिले हाम्रो ऊ देख्यो भने मैले पठाउँदाखेरि उनीहरूले पनि त्यो होला सायद अब उनीहरूले पनि होइन मेरो मामीको भन्ने कुरो भयो भने लगभग देखेका होला नि, यहाँ आए पनि देख्छन् भने त्यस कारणले नि हामी त्यो प्रचार गर्न चाहन्छौँ।
हजुर। दर्शकबिन, यहाँ जुन सरस्वती घिमिरेको काका हुनुहुन्छ, पीडा पोख्दै हुनुहुन्छ। 8 वर्ष अगाडि दाह संस्कार गरेको मेरो छोरी आज जीवित छ, कसरी नेपाल ल्याउने? सोही समयमा झुक्किएर कसैको शव यहाँ आएको थियो कि कसको शव हामीले जलायौँ, यो समाचार हेरिसकेपछि खोजी नीति पनि गर्नुहोला। र जुन व्यक्ति काभ्रे पलाञ्चोकबाट तपाईँ रूपन्देही जिल्लाको देवदह नगरपालिका वडा नम्बर 3 को सिमराना यो भन्ने ठाउँमा जसरी आउनु भएको थियो, तपाईँ यहाँ हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, उहाँलाई हेरेर फेरि पूर्ण खोज तलास गर्नुहोस्। आज हाम्रो सम्पूर्ण मिडिया तपाईँको साथमा छ। कसले गल्ती गर्यो, त्यो सब किन यहाँ पठाइयो, उहाँलाई जेल कसले पठायो, सम्पूर्ण तथ्य प्रमाणका लागि हामी खोजी नीति पनि गरिरहेका छौँ। दर्शकबिन, आज यी सम्पूर्ण विवरण यहीँबाट प्रष्ट मैले देखाइरहेको छु, प्रत्यक्ष तपाईँले हेरिरहनु भएको छ। साथै उहाँले पनि अनुरोध गरिरहनु भएको छ, जुन सामान लगेर जानुभएको थियो तपाईँहरूले चाहिँ यो समाचार हेरिसकेपछि सम्पर्क गर्नुहोला भन्नुभएको छ। उहाँलाई पनि गर्नुहोस्, हामीलाई पनि गर्नुहोस्। तपाईँले सब बुझ्नुभयो कि भएन तपाईँको आमाको के छ, प्लिज सम्पर्क गर्न म अनुरोध गर्छु। र तपाईँ पनि केही भन्न चाहनुहुन्छ?
हजुर, जो हामी अहिले सेमरानामा आएर उहाँले ल्याउनु भएको छ हाम्रो देवदह उसमा भैरवाबाट आउनुभएको थियो, सिडिओ मेरो आफ्नो मान्छे छ भन्नुभएको थियो, उनीको गाडीमा सिडिओको गाडीमा चढेर आउनुभएको थियो र हाम्रो घरमा आएर सामानहरू बुझेर जानुभएको थियो। र मलाई अब देख्नुभएको छ भने उहाँहरूको लास उ छैन भने र उहाँहरूले सामान लिएर गएको मान्छेहरूले पनि आफ्नो लासहरू खोज्नु होला, तपाईँहरूको लास रहेछ त्यो, हाम्रा जीवित रहेछ अहिले, हाम्रा छोरी भन्नु पऱ्यो जीवित रहेछन्, तपाईँहरूको लास हामीले जलाइएछ, त्यसको तपाईँहरूले खोज तलास गर्नुहोला भन्ने म आग्रह गर्दछु। र हाम्रा उहाँ जेलमा छ अहिले ऊ, र हाम्रा लास तपाईँको लास रहेछ, त्यो लास चाहिँ नि तपाईँहरूले अब खोजी गरेर भए पनि कहीँ हुन्छ के गर्नुहुन्छ उहाँहरूसित सम्पर्क राखेर भए पनि गर्नुहोला भन्ने मेरो आग्रह छ। अब हामीले त्यो बेलामा हाम्रो मऱ्यो भन्ने भयो, अब उहाँहरूको लास जलाइएछ हामीले। र अब पछि हाम्रो उसमा पनि अब मोबाइल नम्बर पनि मैले जो बोलाएर उहाँहरूलाई बोलाएर मैले दिएको थिएँ, उहाँहरूले बुझ्नुहुन्छ, उहाँ देख्नुभएको छ, 4-5 जना आउनुभएको थियो गाडीमा, उहाँहरूले देख्नुहुन्छ र मलाई चिन्नुहुन्छ भने उहाँहरूले चाहिँ नि उहाँहरूसित सम्पर्क गर्नुहोला अथवा मसित गर्नुहोला, फोन गर्नुहोला।
सम्पर्क गर्नु
अब फोन नम्बर त अब तपाईँहरूसँग छैन होला, मसँग पनि छैन फोन नम्बर जो पहिला गरेँ, अब पछि त्यो त्यस्तै भयो। र अहिले हाम्रो त्यही मैले तपाईँलाई जस्तो फोन मैले बोलाएर तपाईँलाई सामान उ गरेँ, तपाईँ त्यो लास तपाईँहरूको रहेछ, हाम्रो लास रहेनछ, हाम्रो जीवित छन् भन्ने म आग्रह गर्दैछु।
जस्तो अनुरोध गरिरहनु भएको छ अवश्य पनि। र तपाईँले भन्नुभयो माइती नेपालमा मैले निवेदन हालेँ, सामान अर्कैको आयो, छोरीको होइन रहेछ सब भन्ने भयो होइन?
हजुर
सामान छोरीको सामान आएन, आएको सामान अर्कैको रहेछ।
हजुर,
अब के कस्तो चाहिँ अब तपाईँले निवेदन गर्नुभयो, माइती नेपाललाई निवेदन हाल्नुभयो, निवेदन हालिसकेपछि माइती नेपालले चाहिँ रिटर्नमा के जवाब दियो, अहिलेसम्म के भनिराखेको छ, केही जवाब आएन त्यसको?
नै केही जवाब आएको छैन। हामीले अब निवेदन दिएको हो गएर, जवाब सब केही आएन हामीलाई, अझै पनि केही उ भएन र जवाब त हामीले पाइएन। पछि कसो कसो गर्दै गर्दै सबैले गर्दाखेरि हामीलाई लौ तपाईँको जेलमा छ भन्ने खबर भयो र त्यति माथि हामीले
त्यही माइती नेपालले नै गर्यो।
माइती नेपालले गरेन। हजुर, खै हामीले थाहा पाइएन माइती नेपालले हो या कसले गर्यो, तर आउनलाई अब जो हाम्रो उसलाई भनेको थियो नातिनीलाई, अब कोही पुलिस आएर ती सामानहरू पनि लिएर गएका छन् तिनीहरूले, त्यो जस्तो पासपोर्टहरू भनौँ न, पासपोर्ट नागरिकताहरू
हजुर, के सामान? हजुर, नागरिकता पासपोर्ट पुलिसले आएर यहाँबाट लगेर गयो तपाईँको घरबाट,
नै हाम्रो घरबाट लगेन कि हाम्रो नातिनीकोबाट लगेर गयो,
नातिनीको घरबाट आएर लगे।
त्यो दुइटै लछन् भने मैले त अब त्यही नातिनीले भनेको त्यो भन्दाखेरि पनि अब त्यो दुइटै गछ, त्यो कसले लगेको त्यो पनि वापस गरौँ, उहाँहरूले अथवा खोजी गर्ने गरे अब राम्रै होला, सबैले गरे धर्म पनि होला सायद, त्यही भन्ने आग्रह गर्छु मैले।
अवश्य दर्शक पनि तपाईँले सुनिसक्नुभयो, घटनामा निकै ट्विस्ट आएको छ। 8 वर्ष अगाडि आफूले काम गरिरहेको ठाउँबाट साउनीले फसाएर आफ्नै श्रीमानको अभियोगमा सरस्वती घिमिरेलाई जेल, साउदीको जेलसम्म कोस्ने ती महिलाले अहिलेसम्म के षड्यन्त्र गरिरहेछन् त? आज लगभग 7-8 वर्ष भइसकेको छ। दुईजना प्रहरी हुँ भन्दै उहाँको खोज तलास गर्नुपर्छ, आइडेन्टिटी दिनुहोस् भनेर आइडेन्टिटी यहाँ घरसम्म आएर लगेको पनि उहाँले भनिरहनु भएको छ। कसले दिनुभयो, कस्ता हुलियाका थिए ती, के भनेर लगे र कोसँग लगेका थिए, उहाँसँगको कुराकानी पनि हामी प्रश्न राख्नेछौँ भने सम्पूर्ण दर्शकले आज हेरिरहनु भएको छ। तपाईँको छोरी साउदीको जेलबाट रुँदै कराउँदै मैले खाँदै नखाएको विष लागिरहेको छ, म घर परिवारका लागि दुई पैसा कमाउन यसरी विदेशमा आएँ, परदेशमा आएँ, तर म आएको 6 महिनामै मलाई यसरी षड्यन्त्र गरेर जेलमा हालियो। म नेपाल आउन चाहन्छु, मेरो जन्मभूमि यो माटोमा टेक्न चाहन्छु, मेरो प्राण यही ठाउँमा जाओस्, म यहाँ मर्न चाहन्न, मलाई फसाइएको छ भन्दै अनुरोध गरिरहनु भएको छ भन्नुहुन्छ तपाईँ भने सम्पूर्ण दर्शकले पनि हेरिरहनु भएको छ। तपाईँका भनाइ के छन्, अब अन्तिममा के भन्न चाहनुहुन्छ? र सम्बन्धित निकाय त कामचोर देखियो, राजदूतावास लगायत सम्पूर्ण आइडेन्टिफाई गरेर नेपाल पठाउने सम्बन्धित निकाय लगायत नेपालीको अवस्था के छ त विदेशमा भन्ने रेखदेख गर्ने, कतै साउनीहरूले श्रम शोषण गरिरहेछन् कि भन्ने खालका कुनै पनि त्यहाँ रेखदेख गरेको देखिएन। मात्र हामीले मजाले तिरेको करले विदेशमा गएर घुम्ने कुर्सीमा बस्नका लागि पठाएको प्रश्न यहाँ बुझिन्छ। यी सम्पूर्ण विवरण हेर्दा तपाईँहरूको छोरीको शव भनेर पठाइन्छ, दाह संस्कार हुन्छ, तर छोरी 8 वर्षपछि जीवित देखिन्छन् भने कतिको गैर जिम्मेवारी भइरहेछ यहाँ। दर्शकबिन तपाईँले बुझिसक्नु भएको छ भने ती सम्बन्धित निकायलाई कठालो समाएर जेलमा कोच्नुपर्छ। अब यत्तिकै बस्न मिल्दैन। हामी एक एक घर घरबाट आवाज उठाउँ। साँच्चीकै विदेशमा गएका अल्पत्र कतिजना परिरहेका छन् होला। आज 8 वर्षपछि यस्तो खालको घटना घटेको छ। दर्शकबिन अचम्मै लाग्छ, सपना जस्तो लाग्छ, कतै कथा जस्तो लाग्छ। यो 8 वर्षपछि जसको क्रियाक्रम गरिरहेछ उहाँ जीवित हुनुहुन्छ भन्दा यो अचम्म लाग्दैन, कथा जस्तो लाग्दैन? दर्शकबिन सम्पूर्ण विवरण प्रष्ट हामीले राखेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई?
मैले त के भन्न चाहन्छु भने हाम्रो जो छ छोरी बाँचेर उहाँ बसेर रहेछ, हामीले सबै कार्यक्रम गरिसक्यौँ, तर गरे तापनि उहाँ बाँचेर नै हामीलाई थाहा भयो। त्यसको सब त्यसको उर आओस्, हामीलाई त्यसलाई अब सरकारले केही उ गरिदियोस्, जसरी भए पनि हाम्रो त फर्कनुपर्छ, आउनुपर्छ। त्यसको अब निर्दोष जस्तो लाग्यो हामीलाई। अब यो अर्काको लास पठाउने र उसलाई झेल हाल्ने भनेको यो ठुलो सलेन्डर जस्तो लाग्यो मलाई। यो हामीले बुझ्न त सकेका छैनौँ, त्यही पनि अर्को विदेशमा भएर। तर हाम्रो चाहिँ नि उसलाई के छ त भने हाम्रो यहाँ आउनुपर्छ, त्यसलाई निकासा गरिदिउँ भन्ने मैले हजुरहरूलाई रिक्वेस्ट गरेँ। त्यही हो मेरो कुरा।
दर्शकबिन निकै दुःखदमय अवस्थामा छु, निकै पीडा महसुस गरिरहेको छु। उहाँहरूले मलाई फोन गर्नुभयो बर्सातको समयमा पनि, मेरो चेली साउदीको जेलमा सजाय काटिरहनु भएको छ। उहाँले गर्दै नगरेको हत्याको अभियोगमा सजाय काटिरहनु भएको छ। सक्दो तपाईँहरूको मिडियाले यसको उठान गरिदिनुहोस् र उहाँलाई सक्दो जसरी छिटो नेपाल कसरी ल्याउन सकिन्छ सम्पूर्ण वातावरण मिलाइदिनुहोस् भन्दै सरस्वती घिमिरेको काका लगायत सम्पूर्णले गुहार मागिसकेपछि म यहाँ उहाँकै आँगनबाट बोलिरहेको छु। उहाँसँग अवश्य पनि हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ, के छ कस्तो छ उहाँको हालत पक्कै पनि दर्शकबिन। साथै निकै दुःखको कुरा त यो छ, जुन शव सरस्वती घिमिरेको भनेर नेपाल पठाइयो त्यो शव आखिर कसको थियो त? त्यो शवको बक्समा सरस्वती घिमिरेको फोटो लागेको थियो, पासपोर्ट थियो, नागरिकता थियो। उहाँ यति मात्र नभएर उहाँको कपडा शुद्ध लगाएर पठाइएको थियो। मैले कपडाबाट पहिचान गरेँ भन्छन् सरस्वती घिमिरेकी छोरीले। तर 8 वर्ष पछि थाहा हुन्छ आमा जीवित छिन्। जहाँ काम गर्दै थिइन् सोही काम गर्ने ठाउँकी साउनीले आफ्नै श्रीमानको हत्याको अभियोगमा जेल पठाएकी छिन्। साउदी जेलमा उहाँले बारम्बार अनुरोध गर्छिन्, मैले हत्या गरेको होइन, मलाई छोडिदिनुहोस् भन्दा तपाईँ जहाँ काम गर्नुहुन्थ्यो त्यहाँको साउनी आएर तपाईँको जिम्मा नलिएसम्म, साइन नगरेसम्म तपाईँलाई छोड्न मिल्दैन भन्छ। म के गरौँ? हाम्रो सरकार, हाम्रो एम्बेसी, हाम्रो राजदूतावास के हेरिरहेको छ भन्दै गुनासो पोख्छिन्। दर्शकबिन सम्पूर्ण विवरण हामीले राख्यौँ। तर आज फेरि यो घटना यति लामो समयपछि किन दोहोरिँदैछ? जुन पासपोर्ट नागरिकता नेपाल आएको थियो कि सरस्वती घिमिरेको हो भनेर जब परिवारलाई थाहा हुन्छ 8 वर्षपछि कि उनी जीवित छिन्, उहाँको पासपोर्ट र नागरिकता सही सलामत घरमा राखिएको हुन्छ, दुईजना प्रहरी आउँछन्, तपाईँको पासपोर्ट र तपाईँको आमाको पासपोर्ट र नागरिकता दिनुहोस् त, उहाँको खोज तलास गर्ने भयो, अब हामी ल्याइदिन्छौँ भनेर आशा देखाउँदै त्यो पासपोर्ट र नागरिकता लगेर जान्छन्। तर अत्तो पत्तो हुँदैन, कहाँ छ त्यो पासपोर्ट, कहाँ छ नागरिकता? दर्शकबिन पक्कै पनि त्यो समयका तत्कालीन त्यो समयका राजदूतावासका राजदूत लगायत को को थिए त त्यहाँ राजदूतावासमा, पक्कै पनि उहाँको षड्यन्त्र हुनुपर्छ र नेपालमा पनि जसले त्यो भेरिफाई गर्छ ती सम्बन्धित निकाय पक्कैका व्यक्तिहरू पक्कै हुनुपर्छ। दर्शक सम्पूर्णको हामी खोज तलास गरेर जुन पीडित महिला छिन् अहिले साउदीको जेलमा सरस्वती घिमिरे, उहाँलाई नेपाल ल्याउनका लागि यहाँ सम्पूर्णले साथ दिनुहुनेछ। सम्बन्धित निकायबाट जसले हेर्नुहुनेछ, फोन गर्नुहुनेछ र जसको शव यहाँ आयो उहाँहरू झुक्किएर दाह संस्कार गर्नुभयो। काभ्रे जिल्लाबाट केही कपडा आएको थियो, उहाँलाई फोन गरेर कपडा दियो भन्नुभएको छ। ती परिवारले पनि यो देख्नु भएको छ भने सम्पर्कमा आउनुभयो होला। मिलिजुली तपाईँहरूलाई झुक्क्याउने ती सम्बन्धित अधिकारी र निकाय जो जो हुनुहुन्छ सबैलाई हामी सबै मिलेर उहाँहरूको विरुद्धमा अब एउटा लडाइँ सुरु गर्नुपर्छ र ती व्यक्तिहरूलाई गैर जिम्मेवारी काम गरेको अभियोगमा कठालो समाएर जेल पठाउनुपर्छ। जसरी आज बेकसुर छिन्, निर्दोष छिन् ती सरस्वती घिमिरे 8 वर्षसम्म साउदीको जेलमा जसरी सजाय भोगिरहेकी छिन् त्यो सम्पूर्ण सजाय ती व्यक्तिहरूलाई हुनुपर्छ भन्दै म को आएका थिए त यहाँ पासपोर्ट र नागरिकता लिन, कस्ता थिए ती व्यक्तिहरू, अवश्य पनि जसले पासपोर्ट दिनुभयो उहाँसँगको कुराकानी जोड्ने बाचा गर्दै यो भिडियो यति शेयर गर्नुहोस्, यति शेयर गर्नुहोस् ताकि हरेकका घर घरमा पुर्याउनुहोस् र यो एउटै आवाज बनाएर ती सरस्वती घिमिरेलाई नेपाल ल्याउनका लागि दबाब सिर्जना गर्नका लागि यहाँहरूले सक्दो शेयर गर्नुहुनेछ भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।